दर्शकबिन, कुवेत गएका अनिता तामाङ सधैँको लागि अस्ताए। दर्शकबिन, 6 महिना अगाडि नेपालबाट उडेका ती गरिबीको कारणले कुवेत उडेका ती चेली अनिता तामाङ कुवेतमा को घर परिवारको टिकटक लाइभमा देखाउँदै गाउँघरलाई बिर्सिनै नसक्ने ती रणभूमि देखाउँदै गर्दाखेरि ती राति एकदम मैले मेरो आमाको सपना देखेँ र आमासँग म भेटेको थिएँ भनेपछि त्यसको बिहानै त्यहाँ मृत्यु फेला परेको छ कुवेतमा। कुवेतमा मृत्यु फेला परिसकेपछि नेपाल लास आएको पनि देख्नुभयो होला। त्यसपछि के होला दर्शकबिन, तपाईहरुले टिकटकमा हरेक कुरामा न्युजमा देख्नुभयो होला अनिता तामाङ सधैँको लागि किन अस्ताए त? दर्शकबिन, विदेश जाने एउटा हाम्रो सपना मात्र होइन, हाम्रो बाध्यता पनि छ। त्यति राम्री बोल्ने, त्यति राम्रो कुराहरू गर्ने ती अनिता तामाङ र कुवेतको ती 6 महिनामा घरको काममा गएको कुराहरू आएको छ। ती घरको काममा चाहिँ ती बेलुका बोलेका अनिता तामाङ बिहान कसरी मृत्यु भयो त? दर्शकबिन, त्यस कारणले तपाईहरुले कमेन्ट गर्नुहोस्। धेरै चेलीहरू विदेश जान्छन् र इलिगल रूपमा जान्छन्, तर इलिगल रूपमा नजानु भन्दा पनि गएकै हुन्छन्। इन्डिया हुँदै फ्री भिसा भन्छन्, फ्री भिसा जाने नै हो, इलिगल हो। तर अनिता तामाङ त्यसै गरी गरिबीको कारणले फ्री भिसामै विदेश गएको थिए। तर कुवेत या जुनै देश, कतार, दुबई, जहाँ चाहिँ फ्री भिसामा चाहिँ दलालले पठाउँछु भनिसकेपछि नजानु होला। तर अनिता तामाङको वास्तविक कुरा यस्तो भएको रहेछ र उहाँको चाहिँ सम्पत्ति कमाएर अथवा कुनै पैसा कमाएर आफ्नो परिवारलाई म सुख दिन्छु, बाबुआमालाई सुख दिन्छु भनेर गएका कुवेत गएका अनिता तामाङ सदाको लागि अस्ताउँदाखेरि नेपालीको मन यतिखेर कसरी रुँदैन र? दर्शकबिन, चित्त कहाँ बुझ्छ, जहाँ बेलुका उहाँ टिकटकमा आएर मेरो आमासँग भेट भएको भनेर उहाँले यसरी भन्छ र भनिसकेपछिको भिडियो यो छ। यति रुएको छ कि, यति रुएको छ कि ती अनिता तामाङ रोइसकेपछि त्यहाँदेखि बिहानै उहाँ सदाको लागि अस्ताउँछ भने त्यसले कसरी बुझ्ने? र यति बुझौँ कि त्यहाँ घरको काममा अनेकै कुराहरू हुन्छ, त्यो भिसा लागेको हुँदैन, त्यो इलिगल हो, त्यहाँ कुटेर मार्छ, चुटेर मार्छ, हरेकैको हुन्छ, तपाईँलाई थाहै छ, सबैलाई कुरा थाहा छ। तर पनि अनिता तामाङको लास नेपाल आयो। तर नेपाल आइसकेपछिको एउटा समाचार के बन्यो भने सिलिन्डर अथवा ग्यास सिलिन्डर पड्किएर उहाँको मृत्यु भयो भनेर पनि एउटा कुरा आएको छ भने आखिरी बेलुका सुतेको ती अनिता तामाङ बिहान किन अस्ताइन् त सदाको लागि? यो कुरा तपाईँले बुझ्नु जरुरी छ। हो, मान्छे मर्छन् र मरिन्छ पनि, कोही अजम्बरी फुल जस्तो हुँदैनन्, एकचोटि मर्ने नै हो। तर पनि अर्काको देशमा हेर्नुहोस् है त, अर्काको देशमा हामी मर्छौँ भनेर गएको हुँदैनौँ। पैसा कमाउने, आफ्नो घरलाई अलिकति भए पनि थोरै पैसा दिएर अथवा पैसा ल्याएर हाम्रो समस्या अथवा घाँस कपासको कुराहरू लिएर हामी सपना बोकेर गएको हुन्छौँ, तर ती सपनाहरू त्यहाँ परिणत हुँदैन हो। त्यस कारणले अनिता यो टिकटक, जो टिकटकमा पहिला अनिता तामाङको टिकटक भाइरल भएको थिएन, जब उहाँको मृत्यु भयो उहाँको 100, 400, 500 भ्युज थियो। त्यस मृत्युको हार्दिक अथवा त्यहाँ रिप लेखिसकेपछि होइन, हिजो मात्रै बोलेको अनिता आज कसरी रिप लेखे, यो त झुटो होला भनेर मान्छेले भन्यो। तर सर्च गर्दै जाँदाखेरि साँच्चीकै उहाँको मृत्यु भएको भएपछि उहाँको भिडियो पनि भाइरल भएछ। अनि कमेन्ट लेखेको छ धेरै मान्छेले, जहाँ चाहिँ अनिता तामाङ मरेपछि मात्रै मान्छेको भिडियो भाइरल हुँदो रहेछ भनेर धेरैले लेख्नु भएको छ। र मरिसकेको मान्छे, बाँचेको मान्छे मरिसकेको किन बनाएको भनेर धेरैले गाली गर्नु पनि भएको छ। तर साँच्चीकै अनिता तामाङ सदाको लागि अस्ताएको छ। उहाँको लास पनि आइसकेको छ बाकसमा। भन्छन् नि मान्छेले, हरेक कुराहरू भन्न सकिन्छ तर आफ्नो मृत्युको लागि भन्न सकिँदैन भनेर हरेक कुराहरू भएछ। यति धुरु धुरु रोएको छ मृत्यु हुनुभन्दा अगाडि, जुन बिहान उहाँको सास जानु थियो अथवा उहाँको मृत्यु घोषणा गर्नु थियो भने बेलुका बखमा उहाँले एउटा भिडियो पोस्ट गर्नुभएको थियो टिकटकमा, जहाँ चाहिँ उहाँ यस्तो रोएको थियो कि मैले मेरो आज सपनामा मेरो आमासँग भेट भएको थियो, भोलि के होला भन्दा भन्दै बिहानै उहाँको मृत्यु भएको खबर आएपछि त्यहाँ। र अलिकति यसो सुन्दाखेरि उहाँ ग्यास पड्केर कसैले मृत्यु भयो भने, कसैले के भने, तर यसको नेपाल सरकारले यो को पक्कै पनि खोजी नीति गर्नुपर्छ। इलिगल त गयो ठिकै छ, उहाँले बुझी जानी गएको होला, तर पनि यो मृत्यु कसरी भयो, उहाँको परिवारले चाहिँ राहत पाउँछ कि पाउँदैन, जानी जानी गएको या नजानी गएको भन्ने कुराहरूको छुट्टै कुरा हो। तर मान्छेले जानी जानी पनि गल्ती हुन्छ, अन्जानमा पनि गल्ती हुन्छ। तर त्यस कारणले पक्कै पनि अनिता तामाङले न्याय पाउँछ र कुवेतबाट उहाँको राहत हुन्छ, किनकि घरको काममा जानु मनाइ छ, नेपाल सरकारले चाहिँ बन्दिज गरेको छ र पनि त्यसले राम्रो अध्ययन गरेर त्यो हिसाबले चाहिँ उहाँलाई पक्कै नै राहत दिलाउँछ भन्ने पूर्ण आशा गर्दै ती बहिनीको आत्मा शान्ति होस् भन्दै अहिले भन्ने बिदा हुन चाहन्छु। हस्त नमस्ते।